ल, यो क्वेसनमा तास खेल्न सिकाएको छ। के भनेको छ भन्दाखेरि, कहाँ गयो question? Two cards are drawn from a well shuffled deck. राम्ररी फिटेको 32वटा पत्ता तासको पाकेटबाट दुईवटा तास एक पछि अर्को फिर्ता नराख्ने गरी थुत्दा दुवै तास राजा नै पर्ने सम्भावना कति हुन्छ? वृक्षचित्र बनाई पत्ता लगाउनुहोस् है। ल, के भनेको छ यसमा भन्दाखेरि 52वटा कार्डबाट दुइटै कार्ड किङ पर्ने चाहिँ कति कति हुन्छ, टी डायग्रामबाट देखाउनु पऱ्यो अरे है। ल, यो त खतरा क्वेसन छ त यार। कतिवटा तास हुन्छ? ल, किङ तास कतिवटा हुन्छ? एन किङ तास चारवटा हुन्छ। अरू कतिवटा हुन्छ बाँकी? अरू नन किङ भनौँ न। अब के भने नन किङलाई, अरू नन किङ भनेपछि के भनेर यसलाई भन्ने भन्दाखेरि ए भनौँ न। अरू बाँकी त ए होइन, ए होइन, बी भनौँ है। बी तासहरू चाहिँ कति हुन्छ? 48वटा हुन्छ। 48, 49, 50, 51, 52, total four हो नि त, टोटल फोर हो नि त। अब के गर्ने भन्दाखेरि यहाँ अब यो टी डायग्राम भनेपछि यहाँनिर यस्तो गर्ने, एनके चारवटा, एनबी 48वटा। अब किङ आउने प्रोभाबिलिटी कति हुन्छ? किङ आउने प्रोभाबिलिटी 4/52 हुन्छ। अनि नन किङ आउने प्रोभाबिलिटी कति हुन्छ? 48/52 हुन्छ होइन। यहाँ किङ आयो। अब यो तास आएपछि एकचोटि तास के हुन्छ त? फेरि उसले फिर्ता राख्दैन क्या। भनेपछि अब किङ कतिवटा हुन्छ? तिनवटा हुन्छ। यहाँ बी कतिवटा हुन्छ? 48वटा हुन्छ। यहाँ किङ आएको छैन भनेपछि चारवटै हुन्छ। यहाँ कतिवटा हुन्छ? बी भनेको बी एउटा कुनै आएको छ भने चाहिँ 47वटा हुन्छ। अब फेरि किङ नै आयो अरे मानौँ। किङ नै भनेको त तिनवटा आउने हो नि त। कति टोटल कति हुन्छ? एउटा घटिसक्यो भने चाहिँ 50 कतिवटा हुन्छ? 52वटा हुन्छ, ए 51वटा हुन्छ। एउटा तास घटिसक्यो। अब फेरि यहाँनिर एनबी आउने चान्स, एनबी आउने चान्स चाहिँ 48 divide by 51 हुन्छ होइन। अब फेरि यहाँबाट किङ नै आयो मानौँ होइन। यहाँबाट किङ आयो भने चारवटा बाई 51 हुन्छ। यहाँबाट फेरि बी आयो भने 47/51 हुन्छ। भनेपछि किङ किङ यहाँनिर हो क्या। किङ किङ दुईचोटि आउने भनेपछि 4/52। यस्तो जो पायो गर्न सक्दैन है, यो एकदम दिमाग लगाएर गर्नुपर्छ है। यहाँनिर किङ र बी आउने, बी भनेको हाम्रो किङ बाहेकको अर्को भनेको छु है मैले, इन्टु 48/51। यहाँ बी आउने हो। यसरी यो के काम लाग्छ भन्दाखेरि भोलि पर्सि यसो पैसा सैसा कमाइयो होइन, अस्ट्रेलियामा यसो जुवा तास खेल्न गइयो भने त जितिन्छ नि त। म्याथ पढ्ने मान्छेले जित्ने हो नि त त्यहाँ, जो पायो त्यसले जित्ने हो त। अनि बुझ्यो? घोचु घोचु गरेर त हार्छ सबै। यो जसलाई म्याथ आउँछ, प्रोभाबिलिटी बुझे हुन्छ, उसले जित्छ है। पढ्नुपर्छ है, जसरी नै पढ्नुपर्छ। जता पनि पढ्ने मान्छेले मात्र पाउने हो सुख। ल, मल्टिप्लाई गरेर यो यति चाहिँ किङ किङ आउने प्रोभाबिलिटी चाहिँ यति हुँदो रहेछ है। कति हुन्छ? 4/11 आउँछ। आउँछ त 4/11? जे पायो त्यही गरेँ क्या मैले। 4 3 जा 12 divide by 52 अनि डिभाइड बाई 50। यत्तेरिका हो, यसरी गर्ने हो। यो मिल्या मेरो। ल ल, अरू यस्तो क्वेसनहरू छोडेर आउनु भन है। कतिवटा हुन्छ तासमा? चारवटा किङ हुन्छ, चारवटा क्विन हुन्छ, अनि एक्का चारवटा हुन्छ, जोकर चारवटा हुन्छ। यो फेस कार्डहरू हो है, फेस कार्डहरू। यो बाहेक अरू के हो त? नन फेस कार्ड भन्छ है। यसरी गर्ने यो क्वेसन। ल,